यस शहीद दिवसको अवसरमा आयोजित कार्यक्रमका सभापति गोविन्द दाई, आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका केन्द्रीय सचिव प्रेम सुवालज्यू र मञ्चमा आसीन सम्पूर्ण साथीहरू, सहभागी दाजुभाइ तथा दिदीबहिनीहरू, सबभन्दा पहिले म 2046 सालको आन्दोलनमा शहादत प्राप्त गर्नुभएका शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु र साथसाथै त्यसबेला घाइते हुनुभएका वीर योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दछु। हामी साधारण मान्छेहरू मर्छौँ, तर शहीदहरू मरेपछि बाँच्छन्, लामो आयु हुन्छ, हामी सबैलाई थाहा छ। आज 46 सालमा बित्नुभएका शहीदहरूलाई हामीले सम्झिरहेका छौँ। आजै मात्रै दुईवटा कार्यक्रम हुँदैछ। एउटा आज शहीदलाई सम्झेर हामी यो कार्यक्रम गर्दैछौँ भने हामी जनताका प्रतिनिधिहरू नगरपालिकामा गइसकेपछि नगरपालिकाले शहीदहरूकै सम्झनामा अन्तरनगर भलिबल प्रतियोगिता आयोजना गरेको छ। आज त्यसको फाइनल खेल हुँदैछ। शहीदहरूको सम्झना यसरी नै गर्छौँ र उहाँहरूलाई निरन्तर हामी सम्झिरहनेछौँ। देश र जनताको निम्ति आफ्नो प्राणको आहुति दिने ती महान शहीदहरूलाई आज कतिपय राजनीति गर्ने नेताहरूले बिर्सँदै गएका छन्। हामीले सिकेको राजनीति भनेको जनताको निम्ति हो, देशको निम्ति हो, सेवा गर्ने हो। र ती शहादत प्राप्त गर्ने शहीदहरूले पनि त्यसैको निम्ति आफ्नो परिवारलाई त्याग्नुभयो, त्यसैको निम्ति उहाँहरूले आफ्नो सम्पत्तिलाई त्याग्नुभयो, बालबच्चालाई त्याग्नुभयो। तर आज त्यही शहीदको बलिदानबाट शासन सत्तामा पुगेका राजनैतिक दलहरूले, नेताहरूले शहीदको सपनालाई कुल्चँदै शहीदहरूको अपमान गरिरहेका छन्। हामीलाई थाहा छ, राजनीतिभन्दा आज राजनीति गर्नेहरू व्यापारी बनेका छन्। राजनीतिमा फाइदा बेफाइदा व्यक्तिगत हिसाबले सोच्ने गर्दैन, तर अहिले निर्वाचनमा कसलाई उठाउँदा जित्न सक्छ, सबभन्दा धनी मान्छे को छ, करोडौँ रुपियाँ खर्च गर्ने मान्छे खोजी खोजी आज आफूलाई कम्युनिस्ट दाबी गर्ने पार्टीहरूले पनि चुनावमा उठाएका मात्रै होइन, जिताएका पनि छन्। पैसा त तस्करहरूसँग धेरै हुन्छ, भ्रष्टाचारीहरूसँग धेरै हुन्छन्। तिनै तस्कर र भ्रष्टाचारीहरू ठग र म्यान पावर कम्पनीहरूलाई अहिले चुनावमा उठाएका छन्। जो जितेका छन् आज शपथ ग्रहण गर्न नपाउँदै भागी भागी हिँडेका छन्, पुलिसले खोजिरहेका छन्। त्यो किन भयो? यही हो शहीदको सपना माथिको अपमान भनेको। त्यसैले हामीले त्यस्ता राजनीतिक गलत राजनीति गर्नेहरूको हामीले निरन्तर विरोध गरिरहनुपर्छ। राजनीतिमा ल्याएको विकृतिबाट हामी जोगिनुपर्छ र हामीले जोगाउने कोसिस गर्नुपर्छ। आज धेरैजसो मान्छेहरू विभिन्न हिसाबले व्यक्तिगत स्वार्थतिर लागेको हामी देख्छौँ। यहाँ नयाँ पुस्तामा राजनीति भन्ने बिस्तारै राजनीतिमा किन लाग्ने भन्ने एउटा वितृष्णाको रूप पनि हामीले देखिरहेका छौँ। नयाँ पुस्ताले राजनीति गरेन भने भोलिको हाम्रो देशको स्थिति के होला? हाम्रो देशको सार्वभौमिकता खतरामा पर्दै गएको छ, हाम्रो सिमाना मिच्दै गएको छ, विदेशीहरूले खुलेआम नागरिकता लिइरहेको स्थिति छ। नयाँ पुस्तालाई राजनीतिप्रति हामीले सचेत पार्न सकेनौँ भने भोलि देश हाम्रो रहने छैन, हामी स्वाधीन रहने छैनौँ, हामी स्वतन्त्र रहने छैनौँ। त्यस कारणले हामीले भनिरहेका छौँ, राजनीतिमा अब नयाँ पुस्ताले ल्याउनुपर्छ। नयाँ पुस्तालाई देश र जनताको सेवा गर्ने भावना बारे हामीले सिकाउनुपर्छ। होइन भने हामी लड्छौँ, हामी सङ्घर्ष गर्छौँ, तर नयाँ पुस्ताले त्यो बाटो समात्दैन भने हामीले गरेका कामहरू खेर जानेछ। त्यसकारणले यो विषयमा पनि हामीले ध्यान दिनुपर्ने आवश्यकता हामी देख्छौँ। त्यसैले अहिले हामी शहीदलाई सम्झिरहनुको अर्थ उहाँहरूको सपना पुरा गर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ।
उहाँहरूको सपना पुरा गर्ने भनेकै हामीले समाजवादी बाटोमा अगाडि बढ्ने हो। अहिले पुँजीवादीसम्म हामी पुग्यौँ। यो पुँजीवादी व्यवस्था पनि जनताको प्रजातन्त्र होइन, हामीले भनिरहेका छौँ। यहाँ राजा छैन, तर राजाहरू नयाँ रूपमा आएका छन्। हिजो र एकजना राजाले गर्ने शासन गर्ने ठाउँमा आज 4जना, 5जना, 6जना नेताहरूले शासन गरिरहेका छन्। त्यसकारणले हिजो जे जस्तो शोषणका रूपहरू थिए ती शोषणका रूपहरू फरक ढङ्गले अगाडि बढेको छ। हामी शोषित पीडित भएका छौँ, तर फरक ढङ्गले। त्यसैले जुन बेलासम्म हाम्रो देशमा समाजवाद आउँदैन त्यस बेलासम्म निरन्तर सङ्घर्षको आवश्यकता छ। त्यो सङ्घर्ष गर्ने जिम्मेवारी पनि अहिले नयाँ पुस्तामा हामीले दिनुपर्छ। किनभने हिजो 46 सालमा आन्दोलन गरेका यी शहीदहरूको उमेर अहिले तपाईँहरू हेर्न सक्नुहुन्छ। भर्खर भर्खर 20-22 वर्ष पुगेका ती युवाहरूले शहादत प्राप्त गरिसकेपछि, घाइते बनिसकेपछि हामीले 46 सालको आन्दोलन सफल पार्यौँ। त्यस पछाडि हामी अगाडि बढ्दै गएपछि 62-63 को त्यो आन्दोलनमा पनि धेरै युवाहरूले शहादत प्राप्त गरे र आज हामीले संविधान पनि निर्माण गरिसकेका छौँ। हामी सङ्घीयतामा पनि गइसकेका छौँ। नयाँ ढङ्गले अब राज्य सञ्चालनका विधिहरू अगाडि आउँदैछ। सङ्घीयता हामी सबैको निम्ति नौलो विषय हो, सफल होला नहोला त्यो छुट्टै पक्ष छ। यदि देश र जनताको इमान्दारीपूर्वक सेवा गर्ने भावनाले हामी सबैले काम गऱ्यौँ भने त्यो राम्रो हुन सक्छ। होइन भने हामीले नयाँ संविधान बनायौँ, संविधान कार्यान्वयनको सिलसिलामा हामी सङ्घीयतामा गइसकेपछि देश खतम पनि हुन सक्छ। यही छ आज स्रोत साधनको विषयमा विभिन्न ठाउँहरूमा चर्चा छ, कसरी सयौँ मन्त्रीहरूलाई तलब खुवाउने। अहिले मात्रै पनि 130-35वटा गाडी झिकायो भन्ने कुरा हामीले सुनिरहेका छौँ। त्यो खर्च बेहोर्ने भनेको हामी नै हो, तपाईँ हामी नै हो। त्यसैले हाम्रो देशको सफलताको जिम्मेवारी पनि हामी नै हो, असफलताको जिम्मेवारी पनि हामी नै हो। हामीले राम्रो काम गर्न सक्यौँ, हाम्रो देश अगाडि बढ्छ। हामीले राम्रोसँग काम गर्न सकेनौँ भने देश ढोसा ढोसा पनि हुन सक्छ। यो बेला हामीले अत्यन्त गम्भीरतापूर्वक लाग्नुपर्ने अवस्था छ। यी कुराहरू हाम्रा साथीहरूले मनन गरेर शहीदको सपना पुरा गर्नेतर्फ उहाँहरूको सपना समाजवादी बाटोमा अगाडि बढ्ने भन्ने सोच राखेर यहाँहरूले निरन्तर देश र जनताको सेवा गर्नुहुनेछ भन्ने आशा एवं विश्वासका साथ पुनः एकपटक शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं घाइते योद्धाहरूप्रति उच्च सम्मान प्रकट गर्दै बिदा हुन्छु। हस्, धन्यवाद।